जब शेरबहादुरजीले सङ्कटकाल लगाउनु भयो अनि हाम्रो पनि शेरबहादुरजीसँग डिफ्रेन्सेसहरू बढ्न थाल्यो। नेपाली काङ्ग्रेस फुट्दा हामीले शेरबहादुरजीलाई साथ दियौँ, हामीले क्याबिनेटमा उहाँलाई साथ दियौँ, उहाँलाई प्रधानमन्त्री बनाउने दिशामा हामी साथ दियौँ। शेरबहादुरजीले त दरबारलाई प्रजातन्त्र किस्तीमा हालेर बुझाउने काम पो गर्नुभयो। र शेरबहादुरजीले हामीलाई खबर पठाउनु भयो कि तिमीहरू सिनियर मिनिस्टरहरू बालुवाटारमा मेरो प्रतीक्षा गर्नु। हाम्रो अगाडि उहाँले के प्रस्ताव राख्नुभयो भने, आज मैले महाराज धिराजको दर्शन भेट पाएँ। महाराज धिराजले मलाई भन्नुभएको छ कि तपाईँका 4-5 जना मन्त्रीहरूलाई राजीनामा गराउनुहोस्, किनभनेदेखि उहाँहरूको खिलाफमा भ्रष्टाचारको गम्भीर आरोप छ, त्यसकारण प्राइम मिनिस्टर तपाईँले यिनीहरूलाई राजीनामा गराउनुहोस् भनेर भनेपछि हामी त खङ्रङ्ग भयौँ। सबभन्दा पहिले चिरञ्जीवीलाई, खुमबहादुरलाई, जयप्रकाशलाई, बलबहादुरलाई, हैन, तपाईँहरू राजीनामा गरिदिनुहोस् र म तपाईँलाई आज निवेदन गर्दछु कि तपाईँहरू राजीनामा गरिदिएर मलाई सहयोग गरिदिनुहोस् भनेर शेरबहादुरजीले भन्नुभयो। र हामीहरू पालै पालो आफ्नो आफ्नो भाषा शैलीमा आफ्नो आफ्नो लवजमा प्रधानमन्त्रीलाई भन्यौँ। राजाले यो अचानक के एउटा अनौठो कुरा ल्याइदियो, अहिलेको यो इस्यु त होइन। अनि शेरबहादुरजीले हामीलाई भन्नुभयो कि अब अरू कुरा मलाई थाहा छैन, इस्यु जेसुकै होस् हाम्रो बिचमा, तर राजाले यो कुरालाई इखको विषय बनाएका छन् कि यी मन्त्रीहरूले मेरो बदख्वाई गरेका छन्, सेनाको विरोध गर्छन्, राजाले माओवादीलाई मलजल दिएको भनेर भन्छन् तपाईँका यी मन्त्रीहरू, त्यसकारण तपाईँले यी मन्त्रीहरूलाई अवकाश दिनुहोस्, राजीनामा माग्नुहोस्। अनि चिरञ्जीवीजीले बडो, अब चिरञ्जीवीजीमा एउटा फिलिङ थियो कि गिरिजाप्रसाद कोइरालासँग लडेको मान्छे त म पो हो त, मेरो लिगेसी पो शेरबहादुरले बोकेको हो त, त्यस कारणले यिनले त अब पहिले पार्टी फुटाले, पार्टी फुटालेपछि नेपाली काङ्ग्रेसले दुई फ्याक बनाए, त्यसपछि गएर राजालाई सबै कुरा बुझाउँदैछन्। अब हामीहरू क्याबिनेटमा जो यिनलाई रोक्ने, यिनलाई अवरोध गर्ने थियौँ, अब हामीलाई यिनले छेउ किनारा लगाउनको लागि यिनले षड्यन्त्र गरे। राजाले भनेको छ वा छैन, तर यिनले हामीलाई चाहिँ अब किनारा गर्न लागे, हामीलाई डिस्क्रेडिट गरेर हाम्रो पोलिटिकल फ्युचर समाप्त गर्न लागे भनेर चिरञ्जीवीजी शेरबहादुरजीलाई बाजाबाज गर्नुभयो। शेरबहादुरजी जुरुक्क उठेर अङ्ग्रेजीमा भन्नुभयो कि मैले राजाको इच्छा तपाईँहरूलाई भने कि तपाईँहरू अब राजीनामा दिएर मलाई सहयोग गर्नुहोस् अथवा तपाईँहरू झ्यालखाना जानको लागि तयार हुनुहोस्। अनि हामी मन्त्री क्वार्टर गयौँ खुमबहादुरजीकोमा, सबै बाँकी मिनिस्टर्सहरू खुमबहादुरजीकोमा हामी गएर खुमबहादुरजीले प्रस्ताव राख्नुभयो कि म त सुरुदेखि नै मलाई डर लागिरहेको थियो शेरबहादुरजीप्रति, शेरबहादुरजी राजासँग मिल्नु भएको छ, अब शेरबहादुरजीले हामीलाई सखाप पार्न लाग्नुभयो, त्यसकारण म त राजीनामा दिन्छु भनेर भन्दाखेरि चिरञ्जीवीजीले, बलबहादुरले ठुलो पोजिसन लिए कि यो शेरबहादुरले प्रजातन्त्र खतम गर्न लाग्यो, त्यसकारण शेरबहादुरजीले जे जे गर्न चाहन्छन् हामीले त्यसमा त्यसको मतियार बन्नु हुँदैन, हामी सहयोग गर्नु हुँदैन, हामी राजीनामा दिनु हुँदैन भन्ने कुरा त्यहाँ आयो। अनि राजीनामा हामी नदिने दिशामा दृढ भयौँ। त्यसको 3 दिनपछि सबैभन्दा पहिले अख्तियारले चिरञ्जीवीजीलाई पत्र काट्यो। अनि नभन्दै तपाईँलाई चिरञ्जीवीजीलाई अख्तियारले पत्र काट्यो, अब अरू मन्त्रीहरू पनि भ्रष्टाचारको घेरामा परे भनेर दरबारसँग सम्बन्धित टेलिभिजन, त्यतिखेरको स्पेस टाइम नेटवर्क थियो, त्यसले चाहिँ ठुलो न्युज बनाउन थाल्यो। केही प्रिन्ट मिडियाहरू त्यतिखेरका जो दरबारसँग सम्बन्धित थियो यो इस्यु ल्याए। अचानक त्यतिखेर कुबेर शर्माहरू, मोहन निरौलाहरू अथवा अरू पनि केही अभियन्ताहरू थिए त्यतिखेर भ्रष्टाचार विरोधका, उनीहरू तुरुन्तै त्यसपछि तपाईँलाई ठाउँ ठाउँमा चाहिँ तपाईँलाई जुलुस नारा निकालेर मन्त्रीहरूलाई झ्यालखाना पठाउनुपर्छ, अख्तियार के हेरेर बसेको छ। हुँदा हुँदा यही क्रममा तपाईँलाई रोयल टेकओभर भयो। अनि रोयल टेकओभर भएको राति, आज रोयल टेकओभर भयो 11 बजे, म सञ्चार मन्त्री थिएँ। अनि
तपाईँले राजीनामा दिनुभएको थिएन?
दिएको थिएन। अनि भोलिपल्ट बिहान हामी शेरबहादुरजी कहाँ गयौँ। शेरबहादुरजीले सबै परिस्थिति सुनाउनु भयो। हामीले पनि शेरबहादुरजीलाई भन्यौँ कि तपाईँले त अब हामी भन्दै थियो तपाईँले त सत्यानाश गर्नुभयो, राजालाई सबै कुरा बुझाउनु भयो। त्यहाँबाट फर्केर घर आउँदाखेरि त मेरो यही घरलाई जहाँ बसेर तपाईँ र म इन्टरभ्यू दिइरहेको छु, यसलाई चारैतिरबाट प्लेन क्लथको पुलिसहरू आएर घेरे। राजेन्द्र बा के अरे के एकजना त्यतिखेरको हुनुहुन्थ्यो, एकजनाको डिआइजी हुनुहुन्थ्यो है, अहिले म नाम बिर्सेँ, उनको कमान्डमा या मेरो घर घेरे होइन। भन्दाखेरि अहिले हामीलाई भ्रष्टाचारको मुद्दा चल्दाखेरि यो तथ्यहरू मान्छेले बुझेको छैन।
के तपाईँहरू साँच्चीकै राजाको विरोध गरेकै कारण हो कि भ्रष्टाचार गरेको कारण भ्रष्टाचार विरुद्ध मुद्दामा पर्नु भएको?
हेर्नुहोस्, अब भ्रष्टाचार गरेको बारेमा त अब छानबिन भएकै छ होइन, त्यो आफ्नो एउटा तथ्य छ। तर हामी कसरी परिबन्धमा पर्यौँ यसको विस्तृत चर्चा विवेक शाहले राजाको त्यतिखेरका सैनिक पार्श्ववर्तीले मैले देखेको दरबारमा पनि यस कुराको उल्लेख छ।
मैले देखेको दरबार,
र उहाँले एक ठाउँमा त के भन्नुभएको छ भनेदेखि यी सब परिस्थितिमा अख्तियारका प्रमुख सूर्यनाथ उपाध्यायलाई महाराजधिराजबाट दर्शन भेट भयो र मलाई अब लागेको छ कि केही नेताहरूलाई अब अख्तियारद्वारा घेरामा हाल्ने काम हुनेछ। र त्यसपछि उहाँले मेरो चर्चा गर्नुभएको छ मैले देखेको दरबारमा कि जयप्रकाश गुप्ता निरन्तर राजाको विरोधमा बोलिरहेका छन्, सेनाको विरोधमा बोलिरहेको छ, गोविन्दराज जोशी राजाको विरोधमा बोलिरहेका छन्, सेनाको विरोधमा बोलिरहेका छन्, खुमबहादुर खड्का ले दर्शन भेटको लागि इच्छा व्यक्त गर्नुभयो तर राजाले यो त हाम्रो विरोधी मान्छे हो भनेर खुमबहादुर खड्कालाई दर्शन भेट नदिने सोच बनाई बक्सेको छ। यी सबै कुराहरू तपाईँको एउटा अन्जान व्यक्ति अथवा यी सब परिदृश्यमा नरहेका व्यक्तिले भनेको भए तपाईँले पत्याउने ठाउँ हुन्थ्यो, तर यो परिबन्ध हो।
तर नि जयप्रकाश प्रसाद गुप्ता, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशीको त अहिले अझै यो सकिएको छैन। गोविन्दराज जोशी, तपाईँहरू मात्रै तारो बन्नुको कारण नि अरू पनि मन्त्री थिए त शेरबहादुरको क्याबिनेटमा, अरूले राजाको विरोध गर्थेनन्?
हेर्नुहोस्, एक्सन भनेको प्रतीकात्मक हुन्छ। यो तपाईँलाई पिन पोइन्ट गर्ने भन्छ नि। तारो शब्द कसरी आयो? 1000 चरा हुन्छन् तर 5वटालाई तारो बनाइन्छ। त्यसै प्रकारले त्यतिखेर हामीहरू मुखर थियौँ।
तर अलि हाइफाई पनि तपाईँहरूको त भ्रष्टाचार गरे जस्तो त देखिन्थ्यो नि बाहिर, प्रभाव पनि पार्टीमा त्यस्तै हुने।
मलाई थाहा छैन होइन, चिरञ्जीवीजी उप सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप के थियो भनेदेखि उनले टेलिफोन बेचे भनेर होइन, तर टेलिफोन बेचे भनेर त चिरञ्जीवीजीलाई झ्यालखाना हालिएन। म उप शाही सत्ताको समयमा 13वटा विषयमा छानबिन भयो। स्वयं अख्तियारका त्यतिखेरका सर्वशक्तिमान प्रमुख आयुक्त सूर्यनाथले कान्तिपुरलाई टेलिभिजनको लाइसेन्स दिएको, मोबाइल फोनको आयात गरेको होइन, स्मार्टफोन ल्याउन लागेको 13वटा विषयमा छानबिन गर्यो।
त्यो फ्रिक्वेन्सीमा पनि तपाईँको नाम जोडिन्छ।
तर कुनै पनि विषयमा म माथि अपराध सिद्ध गर्न सकेन, भ्रष्टाचार सिद्ध गर्न सकेन। अन्तिममा कान्तिपुर टेलिभिजनलाई मैले लाइसेन्स दिएको भन्ने विषयमा मुद्दा चलाए। त्यो मुद्दामा अदालतले मलाई 1 लाख रुपैयाँ धरोटीमा छोडिदियो।
र 1 लाख रुपियाँ धरोटी निर्क्यौल गर्दाखेरि अदालतले भन्यो कि आरोपमा कुनै दम छैन, कहीँ पनि यो आरोप सिद्ध हुँदैन, त्यसकारणले हामी झ्यालखानामा राख्न सक्दैनौँ। 1 लाखको धरोटी दियो। 1 लाखको धरोटीमा जब म रिहा भएँ, त्यसको 6 महिनापछि जब म फेरि सक्रिय भएँ अनि शाही सत्ताकै समयमा त्यसको 6 महिनापछि फेरि मलाई अकुत सम्पत्तिमा मुद्दा चलाए र जसको बारेमा म बराबर भन्दै पनि आएको छु कि फेरि मलाई दोहोऱ्याएर पहिले 3 महिना जेलमा राखे, त्यसपछि फेरि मलाई समाते र अख्तियारका आयुक्तहरू भन्दै हिँडे कि होइन, यो अख्तियारलाई बडो इम्बेरेसिङ भएको छ, हामीले उनी उप कुनै ठोस मुद्दा सिद्ध गर्न सकेनौँ, तर हामी फेरि सम्पत्ति मूल्याङ्कनको अनुसन्धान गर्दैछौँ भनेर म माथि सम्पत्ति, अकुत सम्पत्ति जसलाई भन्छ नि, अकुत सम्पत्तिको मुद्दा चलायो र आरोप के दियो भनेदेखि जयप्रकाश गुप्ताको आयभन्दा 2 करोडको बढी सम्पत्ति छ, 2 करोडको उसको आम्दानीभन्दा, उसको स्रोतभन्दा 2 करोडको सम्पत्ति छ भनेर म माथि फेरि त्यही विशेष अदालतमा मुद्दा चलायो।
तपाईँले पनि त धानको बुटामा आँप फलाए भनेर पेश गर्नुभएको रहेछ नि त, त्यो अलि मान्छेहरूले अलि हास्यास्पद हाँसोको पात्रका रूपमा लिए क्या,
हेर्नुहोस्, होइन, यो त अदालतले खास गरेर सुशीला कार्कीले मेरो खिस्सी उडाउनको लागि भनेको कुरा हो।
के थियो त्यो वास्तवमा?
धेरै कुराहरू के थियो भनेदेखि पहिलो कुरा त तपाईँ त्योभन्दा पहिले विशेष अदालतले के फैसला गर्योमा पहिले जानुपर्दछ। म उप आयभन्दा बढी 2 करोड रुपियाँको सम्पत्ति देखा पर्यो भनेर विशेष अदालतले मुद्दा चलाए र विशेष अदालतमा मुद्दा चल्यो। विशेष अदालतले सम्पत्ति मापनको एउटा मापदण्ड बनायो कि तपाईँ विदेश भ्रमणमा जानुहुन्छ, कुनै पनि कर्मचारी भत्ता पाउँछ, कति भत्तालाई खर्च मान्ने, कति भत्तालाई बचत मान्ने, तपाईँ तलबको कति भत्ता, कति तलबलाई खर्च मान्ने, कति तलबलाई बचत मान्ने। एउटा कर्मचारीको बाबुआमा पनि हुन्छन्, दाजुभाइ पनि हुन्छन्। कर्मचारी काठमाडौँमा बसेर तलब खाइरहेको हुन्छ, तर उसको सगोल सम्पत्ति पनि गाउँघरमा हुन्छ नि। हाम्रो नेपाली समाजमा त धेरैको हुन्छ त्यस्तो, कि अपवाद बाहेक सबैको होला। भन्दाखेरि दाजुभाइको सम्पत्तिबाट आएकोलाई कति आय मान्ने, कति खर्च मान्ने, कृषि आम्दानीलाई कति आम्दानी मान्ने, कति खर्च मान्ने, यस प्रकारले उसले लामो छलफल गरेर हामीभन्दा पहिले तपाईँको हाम्रो मुद्दाको फैसला गर्नुभन्दा पहिले विशेष अदालतले सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशहरूसँग परामर्श गरेर एउटा मापदण्ड बनाए कि एउटा कर्मचारीको अथवा मन्त्रीको तलबको यति प्रतिशत खर्च मान्ने, यति प्रतिशत बचत मान्ने, विदेश भत्तामा यति प्रतिशत खर्च मान्ने, यति प्रतिशत बचत मान्ने, सगोलको सम्पत्तिमा यति प्रतिशत उसको आम्दानी मान्ने, यति प्रतिशत उसको परिवारको खर्च मान्ने, छोराछोरीको पढाइमा यति खर्च मान्ने, होइन, यावत कुराहरूको एउटा मापदण्ड बनाएर त्यस मापदण्डको आधारमा मेरो फैसला हुँदाखेरि धेरैको फैसला भयो, धेरैले सफाई पाए। मेरो फैसला हुँदाखेरि जुन 2 करोड आयभन्दा बढी मेरो सम्पत्ति देखिएको थियो, अख्तियारले जुन दावा लिएको थियो, त्यसमा विशेष अदालतले के ठहरायो भने कि होइन, यस मापदण्डबाट जम्मा 10 लाख रुपैयाँ मात्रै निजको प्रमाण पुग्दैन, निजको सम्पत्तिको 10 लाख रुपियाँको मात्रै प्रमाण पुग्दैन। र अदालतले भन्यो कि निजको त्यस्तो विलासी जीवनशैली पनि छैन, एउटा सामान्य मध्यमवर्गीय परिवारबाट आएको छ, अहिले मन्त्री भएर उसले हर हिसाब देखाउनु पर्यो पैतृक सम्पत्तिको, नभए हाम्रो समाजमा कसले पैतृक सम्पत्तिको हर हिसाब राखेको छ र, हैन। त्यस कारणले 10 लाख मात्रै चाहिँ आयभन्दा बढी सम्पत्ति देखिएको हुनाले निजले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको भन्न मिल्दैन भनेर सफाई दियो। यसरी म सफाई पाएँ। जब मेरो मुद्दा पुनरावेदनको रोहमा सर्वोच्च अदालत पुग्यो अनि सुशीला कार्कीजी न्यायाधीश हुनुभयो। त्यसको पनि फेरि एउटा कथा छ।
तपाईँको र उहाँको अलिकति इगो पनि थियो अरे
होइन, पहिले त यसरी जाउँ कि मेरो मुद्दाको फैसला गर्ने न्यायाधीश हुनुहुन्थ्यो तपबहादुर मगर। तपबहादुरजीले मेरो मुद्दाको सबै अङ्ग पुरा गर्नुभयो, तर खिलराज रेग्मीले तपबहादुरको बेन्च नै कहिले निसुमा रहेको निर्णय सुनाउने रोहमा रहेको मुद्दाको खिलराज रेग्मीले कहिले पनि बेन्च गठन गरिदिनु भएन र तपबहादुर मगर रिटायर हुनुभयो। तपबहादुर मगर रिटायर हुनुभएपछि खिलराज रेग्मीले सुशीला कार्की र अर्को एकजना अहिले नाम बिर्सिरहेको छु, उहाँलाई यो मुद्दा सुम्पिनुभयो। यो मुद्दा सुम्पिँदा अहिले तपाईँले एउटा प्रश्न उठाउनुभयो कि सुशीला कार्कीसँग तपाईँको सम्बन्ध
केही व्यक्तिगत इगो टकराव छ भन्ने
धेरै कुराहरू थियो। सुशीला कार्कीलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनको लागि देव गुरुङ कानुन मन्त्रीले प्रस्ताव ल्याउँदा मैले विरोध गरेको थिएँ कि सुशीला कार्की उपयुक्त उम्मेदवार होइन, सुशीला कार्की चुर्लुम्म राजनीतिमा डुब्नु भएको छ, दुर्गा सुवेदीको उहाँ श्रीमती हो, होइन, उहाँको अतीत चाहिँ एउटा सामान्य कानुन व्यवसायीको अतीत छैन। त्यसभन्दा अगाडि अब दुर्गा सुवेदीसँग हाम्रो ठुलो मतभिन्नता थियो, होइन। उहाँले अब हाम्रो विचारमा, I may be wrong, म गलत हुन सक्छु, तर हाम्रो विचारमा उहाँले नेपाली काङ्ग्रेसलाई ठुलो गद्दारी गर्नुभएको छ, धोका दिनुभएको छ, विमान अपहरण काण्डमा उहाँको भूमिका संदिग्ध रह्यो, उहाँ गिरिजाबाबुको खिलाफमा त्यसै कारणले उम्मेदवार बन्नुभयो। उम्मेदवार भन्दाखेरि उहाँलाई एमाले पनि समर्थन गर्यो भन्दाखेरि हाम्रो टकरावको राजनीति
विराटनगर कलेज पढ्दादेखि नै तपाईँ र सुशीला कार्कीको बीचमा
अब म त्यसमा होइन, मभन्दा सुशीला कार्की सिनियर हो, तर नेपाली काङ्ग्रेसमा रहँदाखेरिको हाम्रो पानी बाराबार थियो। अब म ती साना मसिना घटनामा नजाउँ, हाम्रो पानी बाराबार थियो,
जुन कुरा तपाईँलाई प्रत्युत्पादक साबित भयो
होइन। उहाँले चाहिँ उहाँसँग मेरो ठुलो मतभिन्नता, होइन, दुर्गा सुवेदीसँग हाम्रो हानाथाप मारपिटको स्थिति उत्पन्न भएको, त्यही दुर्गा सुवेदीको उहाँ श्रीमती हो।
त्यही प्रतिशोधको भावना राख्नुभयो
भन्दाखेरि मलाई के लाग्यो भने कि अब ठिक छ उहाँ न्यायाधीश हुनुभयो, अनि मलाई के लाग्यो भने सुशीला कार्कीबाट म न्याय पाउँदिनँ।
तर उहाँले तपाईँलाई ब्रिफकेसको कुरा समेत गर्नुभयो नि।
कस्तो
ब्रिफकेस बोकेर आउनुहुन्थ्यो भन्ने सम्मका कुरा पनि सुनिए।
हेर्नुहोस्, यी सबै मिथ्याका आरोपहरू हुन्। सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि सुशीला कार्कीसँग मेरो कुनै भेटघाट भएको छैन, अदालतको इजलास बाहेक कुनै भेटघाट भएको छैन। अब उहाँले आफूलाई एउटा बडो सुपेरियर देखाउनको लागि यस्ता कुराहरू गर्नुभयो होला, मलाई थाहा छैन, होइन, तर यी सब कुराहरूमा कुनै सत्यता छैन। मैले उहाँलाई बेन्च बाहेक आज पर्यन्त मैले भेटे पनि छैन, मेरो दोहोरो कुराकानी पनि छैन। तर म बताउँछु, मैले उहाँलाई बेन्चमै आग्रह गरेँ कि श्रीमान, तपाईँ र मेरो पुरानो पृष्ठभूमि राजनीतिक पृष्ठभूमि छ। आज म मुद्दाको एउटा पक्ष भएर तपाईँको बेन्चमा उपस्थित भएको छु, तपाईँ न्यायाधीश हुनुभएको छ, तर नेपाली काङ्ग्रेसको राजनीति, नेवी सङ्घको राजनीति, तपाईँका श्रीमानसँगको मेरो कटुतापूर्ण सम्बन्ध, तपाईँसँगको सम्बन्ध कटुतापूर्ण सम्बन्धले गर्दा तपाईँले मेरो मुद्दाको फैसला गर्दाखेरि उचित हुँदैन। यो चाहिँ प्रेसिडेन्स पनि होइन, यो राम्रो पनि सम्बन्ध र सरोकार देख्दाखेरि तपाईँले मेरो मुद्दाले फैसला गर्नु हुँदैन, म सायद न्याय पाउन सक्दिनँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। अनि उहाँले मलाई बेन्चमा के भन्नुभयो भनेदेखि तपाईँले जे भने पनि यो मुद्दा मेरो भाग्यमा परेको छ, अब तपाईँले जहाँ जे गर्नु छ गर्नुहोस्, फैसला त मैले नै गर्ने हो भनेर बेन्चमा भन्नुभयो। अनि मेरा वकिलहरूले मलाई बताउनु भयो कि तपाईँ अब यो कुरालाई नउठाउनुहोस्, किनभनेदेखि अझ एन्टागोनाइज, अझ तपाईँलाई विरोधी हुने सम्भावना छ।
तपाईँले यो कुरा नउठाएको भए सायद उहाँले प्रतिशोधको भावनाले हेर्नु
मलाई थाहा छैन। उनीहरूको घर घराइसी सात सिमानाको झगडियाको मुद्दा त चोलेन्द्र शमशेरले हेर्नु हुँदैन नि। त्यसै प्रकारले जब मसँग त्यत्रो कटुता छ भने मेरो मुद्दा त उहाँले सहज आफैले छोड्नुपर्ने थियो, तर उहाँले मुद्दालाई हत्याएर बस्नुभयो, मुद्दालाई उहाँ हेर्नेतिर अग्रसरता लिनुभयो र मुद्दा हेर्नुभयो, मलाई हराउनु भयो। तपाईँले भन्नुभयो उहाँले त विशेष अदालतले बरु मेरो पैतृक सम्पत्तिको एक हदसम्म ठिकै मूल्याङ्कन गरेको थियो, त्यो पनि तपाईँलाई जायज थिएन, जस्तो कसलाई थाहा छैन। तपाईँलाई सप्तरीमा नहरले पटेको जग्गा जहाँ सिँचाइको यथेष्ट सुविधा छ, मेरो मात्रै होइन सबैको जग्गा एक बिघामा कमसेकम 80-90 मन त फल्छ नि। मैले सप्तरीको कृषि कार्यालयको चिठी नै लगेर अदालतमा बुझाएँ कि एक बिघामा कमसेकम 90-95 मन उब्जनी हुन्छ निजको जग्गाको, तर विशेष अदालतले त्यसलाई जम्मा 15 मन कायम गरिदियो, हैन। तपाईँले आपको कुरा उठाउनुभयो, त्यो सुशीला कार्कीले जब मलाई मेरो मुद्दा विशेष अदालतमा जितेको मुद्दालाई जब सर्वोच्चमा खारिज गरिदिनु भयो, म जेल गएँ, अनि उहाँले पत्रकार सम्मेलन गरेर मेरो खिस्सी उडाउनको लागि उहाँले के भन्नुभयो भने आपको बगैँचामा धान उब्जिन्छ भन्ने, धानका बुटामा, त्यो धानका बुटामा कहीँ आप उब्जिन्छ?
धानका बुटामा आप फल्छ,
यो त एउटा अत्यन्तै रिडिकुलस कुरा होइन, अत्यन्तै घटिया कुरा उहाँले गर्नुभयो। के म यति अचेतन मान्छे छु कि म यो माग गर्छु अदालतमा कि मेरो धानको बुट्टामा आप फल्छ? म त्यस्तो शुद्धि हराएको दिमागी अवस्था बिग्रेको मान्छे हो र कि म यो दावा गर्छु कि श्रीमान मेरो धान खेतमा धानको बुट्टामा आप फल्छ? त्यो होइन। के थियो भनेदेखि मेरो धानको 15-16 बिघा धान खेतीमा आप पनि, आपको रुखहरू पनि थियो र त्यसमा आप पनि फल्दथ्यो। म आजै पनि तपाईँलाई देखाउन सक्छु, तपाईँ यदि मसँग मेरो जिल्ला जानुभयो भने यसैपालि म 12-14 लाख रुपियाँको आप त्यहाँ बेचेको छु। त्यतिखेर 7 लाख रुपियाँको आप मैले बेचेको थिएँ, हैन। मैले यो यसलाई पनि मेरो आयमा, मेरो आम्दानीमा तपाईँले गणना गरिदिनुपर्छ भन्दाखेरि उहाँ एउटा मान्छे जो जेल गइसकेको छ, जो दिल्ली बजार पुगिसकेको छ, हैन, त्यसलाई तल देखाउनको लागि सुशीला कार्कीले पत्रकार सम्मेलन गरेर आपको बुट्टा के अरे धानको बुट्टामा आप फल्छ भन्ने क्लेम गर्दाखेरि अदालतले कसरी मान्ने भनेर भन्नुभयो र पत्रकारहरू तपाईँलाई खितखित हाँस्नुपर्ने भयो, किनभनेदेखि म जेल गएको थिएँ, हैन।
हाँस्नुपर्ने अवस्था हो त्यो।
तपाईँले कुनै न्यायाधीशलाई आफूले गरेको यस्तो मुद्दाको फैसलामा पत्रकार सम्मेलन गरेर अभियुक्तलाई गिज्याएको देख्नु भएको छ? यसको उदाहरण छैन, तर उहाँले त्यसो गर्नुभयो।
भनेपछि तपाईँलाई प्रतिशोधको भावले फसाइयो भन्ने तपाईँको, किनभने विशेष अदालतले सफाइ दिइसकेको थियो।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, विशेष अदालतले सफाइ दियो, सुशीलाजीले आफ्नो बेन्चमा मुद्दालाई राखेर विशेष अदालतको फैसलालाई उल्टी गरिदिनु भयो। त्यति मात्रै होइन, म अर्को कुरा तपाईँलाई बताउँदैछु। म जेलबाटै सर्वोच्च अदालतमा संविधानमा व्यवस्था भएअनुसार मैले पुनरावलोकनको लागि निवेदन दिएँ। तत्कालीन प्रधान न्यायाधीश दामोदर शर्माजीले उहाँले 3टा न्यायाधीशको एउटा बेन्च गठन गरिदिनु भयो, 3टा न्यायाधीशको, र त्यो बेन्चमा मेरो पुनरावलोकनको विषय प्रवेश गर्यो।
शर्मा,
त्यो एउटा कानुनी व्यवस्था थियो, सबैलाई त्यो सुविधा प्राप्त हुन्छ। अनि 3टा न्यायाधीशको बेन्चमा व्यापक छलफलपछि 3टा न्यायाधीशले के निर्णय गरे भनेदेखि जयप्रकाश गुप्ताको मुद्दालाई सर्वोच्च अदालतले उल्टी गर्दाखेरि कानुनको गम्भीर उल्लङ्घन भएको छ, कानुनी प्रावधानहरूलाई हेक्का राखिएको छैन र स्वेच्छाचारी रूपले निर्णय गरेको देखिन्छ, त्यसकारण निजलाई निस्सा दिइन्छ। निस्सा दिने भनेको कानुनी टर्ममा तपाईको सर्वोच्चले यसअघि गरेको फैसला गलत हो, त्यसकारण अब यो फैसला फेरि पुनरावलोकन हुन्छ र नयाँ तरिकाबाट तपाईको मुद्दाको फेरि तपाईको छानबिन हुन्छ अथवा अदालतमा परीक्षण हुन्छ भन्ने कुरोलाई अदालती भाषामा निस्सा भनिन्छ। मलाई निस्सा दिइयो। मलाई निस्सा दिइसकेपछि त्यतिखेर अदालतको एउटा प्रावधान के थियो भनेदेखि यो सर्वोच्च अदालत नियमावलीमा पञ्चायतको बेलादेखि एउटा प्रावधान कायम रहेर आएको थियो। पञ्चायतको बेलादेखि त्यो प्रावधान के थियो भनेदेखि निस्सा दिनु भनेको एक्सेप्सनल हो, जब गम्भीर कानुनी वा संवैधानिक त्रुटि कुनै मुद्दामा हुँदैन निस्सा दिइँदैन। र निस्सा दिइसकेपछि जुन न्यायाधीशले निस्सा दिन्छ सोही न्यायाधीशको बेन्चले त्यो मुद्दालाई फाइनल गर्छ भन्ने 30औं वर्षदेखि पञ्चायतदेखि अनवरत एउटा नियमावली थियो। अनि अब सुशीलाजी प्रधान न्यायाधीश हुनुभयो। मेरो निस्साको पुनरावलोकन चल्दैछ सर्वोच्च अदालतमा। सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुभएपछि उहाँ न्याय परिषदको अध्यक्ष पनि हुनुभयो। अनि उहाँले 30औं 40औं वर्षदेखि चलिआएको त्यो प्रावधानलाई बदलिदिनु भयो। जुन न्यायाधीशले पुनरावलोकनको निस्सा दिन्छ सोही न्यायाधीशले अथवा त्यो न्यायाधीश मध्ये कुनै न्यायाधीशको मृत्यु भएमा अथवा कुनै कारणले पद रिक्त भएमा मात्रै त्यसमा अर्को न्यायाधीश जान्छ, अन्यथा त्यही न्यायाधीशले हेर्ने व्यवस्थालाई उहाँले के गर्नुभयो भनेदेखि नियमावलीमै परिवर्तन गरिदिनु भयो। र नियमावलीमा परिवर्तन गरेर के गरिदिनु भयो भने प्रधान न्यायाधीशले तोकेको इजलासमा पुनरावलोकनको मुद्दा पेशी हुन्छ भनेर अनि उहाँले फेरि तीनटा न्यायाधीश, पुरानो निस्सा दिने न्यायाधीशलाई हटाएर अनि तीनटा न्यायाधीश उहाँले तोकिदिनु भयो। र मेरो अङ्ग नपुगेको मुद्दालाई एक घन्टाभित्र बद्रीबहादुर कार्कीदेखि लिएर सारा सतीश कृष्ण खरेल, सारा रामकृष्ण निराला, परशुराम कोइराला, इभेन तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु कि महान्यायाधिवक्ताले पनि आफ्नो असन्तुष्टि जनाउनु भयो कि यस्तो मुद्दालाई जसको पुरै पुनरावलोकन गर्नुपर्दछ, पुरै तथ्यको रोहमा गएर रिभिजिट गर्नुपर्दछ, यसरी एक घन्टामा त फैसला सुनाउन उचित हुँदैन भन्दा भन्दै मेरो निस्सालाई निरस्त गरिदियो, मेरो निस्सालाई समाप्त गरिदियो।
त्यो विकल्प पनि सक्यो तपाईँको।
भन्दाखेरि अब एउटा प्रधान न्यायाधीशले आफ्नो कोर्टमा आएको मुद्दासँग पूर्वाग्रहको कारणले यदि यस्तो दृष्टिकोण राख्दछ भनेदेखि म मान्छे, एउटा मान्छे, म एउटा नागरिक जो तपाईँलाई जेल परेर बाहिर आएको छ, मैले कहाँ गएर गुहार्ने, कहाँ गएर मैले न्याय माग्ने?
अघि मैले सुरुमा सोधेको थिएँ, गिरिजाप्रसाद कोइरालाको नजिकको मान्छे भन्नेहरू भन्छन्, चाहेको भए गिरिजाप्रसाद कोइरालाले खुमबहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता, चिरञ्जीवी वाग्ले सबैलाई जोगाउन सक्नुहुन्थ्यो। उहाँले नचाहँदा तपाईँहरू चाहिँ आज यो अवस्थामा पुग्नुभयो भन्छन्, के थियो त्यो?
एकदमै सानो एउटा कुरा भन्न चाहन्छु, सायद तपाईँको जिज्ञासाको जवाब त्यहाँबाट पाइएला। माओवादी जनयुद्धमा सजाय तोकिएका असङ्ख्य मानिसहरू जेलमा थिए, असङ्ख्य नभनौँ हजारौँ मानिसहरू जेलमा थिए। सङ्गीन अपराध, मानवता विरुद्धको अपराधमा मुद्दा चलेका मानिसहरू जेलमा थिए, मुद्दा चलिरहेको थियो, विचाराधीन मुद्दा थियो। तर जब 12 बुँदे समझदारी भयो, एउटा निर्णयबाट सबैको मुद्दा फिर्ता लिइयो, सबैको मुद्दा फिर्ता लियो नि त। आखिर ती त सरकारवादी मुद्दाहरू थिए, सबैका मुद्दा फिर्ता भयो। माओवादीहरू जसले एउटा यात्रु बसमा 40-40 जना मान्छेलाई बादरमुढेमा बम ब्लास्ट गरेर मारे, जसले प्रधान न्यायाधीशको गाडीमा तपाईको विस्फोट गरे, के के गरे अब मैले भनिराख्नु जरुरी छैन। ती मुद्दामा संलग्न व्यक्तिहरू कोही सजाय पाएका थिए, ऊ छुटे, कसैको मुद्दा विचाराधीन थियो, ऊ छुट्यो, कोही पुनरावेदनको रोहमा थियो। एउटै मन्त्री परिषदको निर्णयले सबैको मुद्दा खारिज गरियो। हामी गिरिजाबाबुलाई थाहा त थियो नि कि शाही सत्तामा हामी उप मुद्दा चलेको, र अघि मैले तपाईलाई जुन बेली विस्तारले भने सायद योभन्दा धेरै बढी कुरा त गिरिजाबाबुलाई थाहा थियो। मैले गिरिजाबाबुलाई भेटेर भने कि गिरिजाबाबु, राजाद्वारा शाही सत्ताको समयमा राजनैतिक प्रतिशोधको लागि पनि गलत देखाउनको लागि र संसदीय व्यवस्थालाई पनि गलत देखाउनको लागि हामी उप मुद्दा चलाइया हो। त्यसपछि अब तैपनि मैले यो मुद्दा तपाईलाई अब उसबाट के अरे विशेष अदालतबाट जितेको हुँ। गोविन्दराजजीको मुद्दा अन्डर ट्रायल छ, तपाईसँगै गोविन्दजी हुनुहुन्छ। खुमबहादुरजी नेपाली काङ्ग्रेसको एउटा हस्ती हो। चिरञ्जीवीजीसँग तपाईको मतभिन्नता होला, तर चिरञ्जीवीजीको व्यक्तित्वको निर्माण पनि नेपाली काङ्ग्रेसको कारणले भएको छ। अत्यन्तै विषम परिस्थितिमा हामीहरू सधैँ नेपाली काङ्ग्रेसलाई जित दिलाउने मान्छेहरू हौँ। अतीतमा जे भयो त्यो कुरालाई बिर्सिदिनुहोस्, केही गल्ती भएछ भने माफी गरिदिनुहोस्, हैन। तपाईँ एउटा पिता तुल्य मानिस हो, हैन। तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँले चाहिँ यी मुद्दाहरू फिर्ता लिइदिनुहोस्, तपाईँले चाहनुभयो भने यो मुद्दाहरू फिर्ता हुन्छ भन्दाखेरि उहाँले अब तिम्रो मात्रै कुरा होइन, अरू पनि छन्, हैन, अरूहरू त मेरो विरोधी जस्तो मेरो अगाडि उभिएका छन्। मैले भने यी सबै मानिसले आफ्नो जिन्दगी तपाईको लागि न्योछावर गरेको छ। आज खुमबहादुरजीलाई तपाईँ किन विरोधी मान्नुहुन्छ? यो कुरा किन बिर्सिनुहुन्न कि साथ साथ एउटा ज्यान सजाई हुने, फाँसीको सजाई हुने मुद्दा बोकेर बीपी कोइराला जब 2033 सालमा भारत प्रवासबाट गणेश मानजी, बीपी कोइराला, शैलजाजीहरू जब नेपाल आउनुभयो, खुमबहादुरजी पनि त्यो लटमा आउनुभयो। मैले देखेको हुँ, सयौँ मान्छेलाई नेपाली काङ्ग्रेसले भन्दाखेरि कोही आँट गर्न सकिरहेको थिएन। त्यसरी तपाईँको लागि जीवन न्यौछावर गर्ने खुमबहादुरजी आज सानोतिनो कुरामा तपाईँको विरोधी कसरी भयो त? तपाईँले त्यसो गर्न पाउनुहुन्न गिरिजाबाबु भनेर भन्दाखेरि ठिक छ, म विचार गर्छु भनेर भन्नुभयो। तर मलाई आज बडो दुःखको साथ भन्नुपर्दछ, गिरिजाबाबुले हामीलाई आँधी तुफानमा परेको पानी जहाज जो अब डुब्छ तब डुब्छ, ज्यान जोगाउनको लागि हाम फालेको मान्छेलाई सानो सानो डुङ्गा पठाएर उसको जीवन जोगाइदिनु पर्ने ठाउँमा हामी जो गिरिजाबाबुतिर हेरेर हात हल्लाएका थियौँ जीवन रक्षाको लागि, राजनीतिक जीवनको रक्षाको लागि, गिरिजाबाबु मुल्टो फर्काउनु भयो। अब आज गिरिजाबाबु हुनुहुन्न, त्यसकारण म योभन्दा बढी भन्न चाहन्न।
के थियो तपाईँसँग के त्यस्तो इगो प्रब्लम थियो गिरिजाप्रसाद कोइराला?
होइन, म अब नजाउँ। अब आजको दिनमा गिरिजाबाबु हुनुहुन्न, उहाँ नहुँदाखेरि, नरहेको अवस्थामा उहाँको हरेक जन्म जयन्तीमा म श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। अब उहाँले केही सोच्नुभयो होला, मलाई थाहा छैन।